सम्पूर्णमा जय श्रीमन नारायण, राधे राधे। म कुबेर सुवेदीको सबैमा हार्दिक स्वागत छ। अब हामी जनै पूर्णिमा रक्षाबन्धन पर्वको बारेमा कुराकानी गर्न जाँदैछौँ। कहिले रहेको छ अनि जनै धारण गर्ने, रक्षाबन्धन गर्ने, यस दिन गरिने व्रत पूजा भक्ति आराधनाहरूको बारेमा कुराकानी हामी गर्नेछौँ। सर्वप्रथम यस दिनको तिथिमिति र पञ्चाङ्गलाई श्रवण गरौँ, जानकारी लियौँ। 2082 सालको श्रावण महिनाको 24 गते शनिबार, 2025 अगस्त 9 तारिकका दिन ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा रहेको छ। र हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गरौँ, जसले पूर्णिमाको व्रत गर्नुहुन्छ भने पूर्णिमाको व्रत भने 23 गते शुक्रबारका दिन नै रहेको हामी जानकारी गराउँछौँ। 8 अगस्त 2025 मा पूर्णिमाको व्रत गर्नेहरूले, चन्द्रमालाई अर्घ्य दिनेहरूले अघिल्लो दिन गर्नुपर्छ। तर पूर्णिमाको पर्व, पूर्णिमाको उत्सव, ऋषि तर्पणी, रक्षाबन्धन भने हामीले 24 गते शनिबारका दिन गर्दैछौँ। अर्को कुरो, अमेरिकामा, क्यानाडामा रहनुहुने त्यहाँका सम्पूर्ण दर्शकवृन्दहरूलाई भने ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा र पूर्णिमाको व्रत 8 अगस्तकै दिन गर्नुपर्ने हुन्छ, भोलिपल्टको लागि रहँदैन। त्यसैले अमेरिकामा र क्यानाडामा रहनुहुने दर्शकवृन्दहरूले भने 8 तारिककै दिन पूर्णिमा रक्षाबन्धन गर्नुहुनेछ। अनि युके लन्डनमा, म आफू पनि यहीँ रहेको हुनाले युके लन्डनमा भने 9 तारिककै दिन ऋषि तर्पणी रक्षाबन्धन हुँदैछ, त्यो पनि हामी जानकारी गराउँछौँ। यो त भयो तिथिमितिका कुराहरू भए, यसलाई हामीले धेरै लामो बनाएनौँ। अब सर्वप्रथम यो दिन ऋषि तर्पणी हाम्रो पञ्चाङ्गमा लेखेको छ, अनि रक्षाबन्धन गर्ने र जनै पूर्णिमा भनेर जनै धारण गर्ने। तागाधारीहरूले, तागाधारी भनेको जनै लगाउनेहरूले यस दिन विशेष गरेर ऋषिहरूको नाममा तर्पण दिन्छ। आमा दिदीबहिनीहरूको पञ्चमीको व्रत जस्तै यो महान व्रत हो छोरा मान्छेको जनै लगाउने, जसलाई द्विजत्वमा हुनुहुन्छ, एउटा आमाको गर्भबाट, एउटा संस्कारबाट। र उहाँहरूले भने खोला नदीहरूमा गएर अवश्य पनि त्यहाँ दतिवन टोक्ने, विविध स्नानहरू गर्ने, अनि त्यस पछाडि गएर ऋषिहरूलाई तर्पण दिने, अनि ल्याएर रुद्री गरेर जनै अभिमन्त्रित गरेर रुद्रीका साथसाथमा जनै धारण गर्ने, रक्षाबन्धन गर्ने यी कर्महरू हुन् र ऋषिहरूलाई तर्पण पनि दिन्छ। यस पछाडि हामी जाउँ अर्को रक्षाबन्धन र जनै पूर्णिमा। अब सर्वप्रथम कुरा गरौँ जनै धारण गर्ने कुराहरूमा। यस दिन हामीले जनै लगाउनु पर्दछ। हामी जसलाई वैदिक कर्म गरेर अनि जसलाई आफ्नो गुरुहरूद्वारा आफ्नो परम्पराबाट जनै मिलेको छ भने त्यो जनै हामीले लगाएका हुन्छौँ। लगाएको जनैलाई परित्याग गरेर नयाँ जनै लाउनु पर्दछ। सकेसम्म जनै आफूले बजारबाट किनेर लिएर आएर होइन, कहीँ मन्दिरमा गएर, कहीँ आफ्ना गुरु पुरोहितहरूबाट, आफ्ना आचार्यहरूबाट मठ मन्दिरमा अभिषेक गरेका, रुद्री गरेर शिवजीको अगाडि अभिषेक गरेका त्यस्ता जनैहरूलाई हामीले धारण गर्नुपर्दछ। यस्ता जनैहरू हामीले ल्याएर पनि राख्नुपर्दछ। कहिलेकाहीँ भर अभरमा हामी किनेर पनि काम चलाउँछौँ, तर हामीहरूले जनै भनेको एउटा ब्रह्मज्ञान, ब्रह्म प्राप्तिको लागि हो। त्यो अधिकारमा जसलाई प्राप्त भएको छ उहाँहरूले गौरव गरेर जनै लगाउनु पर्दछ, धारण गर्नु पर्दछ। र जसले भूलवश, कर्मवश, बाध्यतावश जनै छैनन् भने पनि यस दिनबाट जनै धारण गर्नुपर्दछ र आफ्नो गौरव सम्झिनु पर्दछ। र जनै लगाउने मन्त्रहरू पनि छन्, अभिमन्त्रित गरेकै हुन्छन्। सबैलाई मन्त्र उच्चारण गर्न नसके पनि अभिमन्त्रित गरेका जनैहरू मठ मन्दिर, गुरु पुरोहित, ब्राह्मणहरूबाट नयाँ जनै धारण गर्नुहोला, पुरानो जनैलाई परित्याग गरिदिने। यद्यपि जनै हामी कहिलेकाहीँ हाम्रो घरमा जुठो पर्दा, सुतक पर्दा, शुद्ध्याइमा हामी जनै लगाउँछौँ। जनै धारण गरेकाहरूले कहिलेकाहीँ मासिक धर्म हुनुभएको अवस्थामा आमा दिदीबहिनीहरूसँग बाध्यतावश, भुलवश, कारणवश हामीहरूले छोइयो भने पनि हामीले त्यो जनैलाई परित्याग गरेर नयाँ जनै धारण गर्नुपर्दछ। अनि भगवानको सेवा, पूजा, आराधना, देवऋण, ऋषि ऋण, पितृ ऋणसँग पनि जनैको सम्बन्ध छ। अनि विशेष गरेर जनैको आयु 120 दिनको हुन्छ। एउटा जो जनै धारण गर्छौँ, लगाउँछौँ, त्यो जनै 120 दिनसम्म ब्रह्मसूत्र बनेर हामीलाई रक्षा गर्ने हुन्छ। 120 दिन पछाडि भने फेरि त्यसलाई नयाँ जनै हामीले लगाउनु पर्दछ। ऋषि तर्पणी यस रक्षाबन्धनका दिन भने हिजो अस्ति 2-3 दिन अगाडि नै यहाँहरूले जनै लगाउनु भए तापनि यस दिनलाई जनै पूर्णिमा भनेको हुनाले, रक्षाबन्धन भनेको हुनाले, ऋषि तर्पण भनेको हुनाले उहाँहरूकै नाममा हामीले नयाँ जनै नै धारण गर्नुपर्दछ, लगाउनु पर्दछ। पुरानो जनै हुन्छ परित्याग गर्नुपर्दछ। र नयाँ जनै लगाइसके पछाडि पुरानो जनैलाई पवित्र ठाउँमा सेलाउनु पर्दछ। काहीँ कुल्चिने, काहीँ टेकिने स्थानहरूमा होइन, पवित्र ठाउँमा त्यसलाई नटेकियोस्, नकुल्चियोस्, त्यस्ता ठाउँहरूमा त्यो जनैलाई विसर्जन गर्नुपर्दछ। र यस दिन नयाँ जनै धारण गरिसके पछाडि आफ्नो पूजा स्थानमा, पवित्र स्थानमा बसेर सूर्यतर्फ फर्केर भए पनि रुद्राक्षको तुलसीका मालाहरूले 108 पटक गायत्रीको जप गर्नुपर्दछ। प्रत्येक दिन गायत्रीको जप गर्नुपर्दछ र 108 पटक गायत्रीको जप गर्ने, 108 पटक भ्याइएन भने पनि 10 पटक भए पनि अनिवार्य रूपमा गायत्रीको जाप गर्नुपर्दछ। र जसले जनै धारण गर्नुहुन्न उहाँहरूले भने हातमा रक्षासूत्र, रक्षाबन्धन धागो बाँध्नु पर्दछ। अनि रक्षाबन्धन धागो जो हामीले रक्षासूत्र धागो हो, यो धागोलाई पनि विधिपूर्वक पूजा गर्नुपर्दछ। त्यसको लागि शिवजीको मठ मन्दिरहरूमा, शिवालयहरूमा, देवालयहरूमा ऋषिहरू, सप्तऋषिहरू अनि यस्तै गरेर शिव स्थापना गरेर शिवजीलाई अभिषेक गर्दै वरिपरि जनैहरू राखेर रुद्री पाठ गरेर रक्षासूत्र धागोहरू बाँधेर आफूले र आफ्ना जजमानलाई, आफ्ना गुरु पुरोहितहरूले आफ्ना आफ्ना सम्पूर्ण जजमान गर्ने घरमा अथवा आफ्ना शिष्यहरूको घरमा जनै रक्षासूत्रहरू बाँधिदिनुहुन्छ। यस कारणले गर्दा यस दिन पूजा गरेका, अभिमन्त्रित गरेका जनै र रक्षासूत्र धागो नि हामीले बाँध्नु पर्दछ। अब अर्को पनि कुरो ध्यान दिनुपर्छ यहाँ, विशेष गरेर यस दिन रुद्री जुडेका हुँदैनन् पूर्णिमाको दिन, तर यो चाहिँ नित्य व्रत भएको हुनाले जनैलाई अभिमन्त्रित गर्न अनि शिव स्थापना गर्न यस दिन नित्य नै जुर्दछ र नित्य नजुरे पनि पूजापाठ गर्न, सत्यनारायणको व्रत अनुष्ठानहरू गर्नको लागि यस दिन विशेष दिन नै रहन्छ। यस कारणले गर्दा रक्षाबन्धन, जनै अभिमन्त्रित गर्ने, रक्षासूत्र धागोको पूजा गरेर लाउने, लगाइदिने। अनि यस दिन विशेष गरेर जसले जनै धारण गर्नुहुन्न अनि जसलाई यज्ञको अधिकार भएर जसलाई जनै प्राप्त भएको छैन भने सबै हामी हिन्दू सनातनमा रहनेहरूले, ओमकार परिवारहरूले भने विशेष मन्दिरमा गएर अभिमन्त्रित गरेका आफ्ना गुरु पुरोहित मठ मन्दिरमा गएर सकेसम्म रक्षासूत्र धागो पनि हामीले बाँध्नु पर्दछ। पुराना छन् भने यसलाई हटाइदिनु पर्दछ, नयाँ चाहिँ लगाउनु पर्दछ गुरुहरूबाट। र गुरुहरूले पनि मन्त्र पढ्दै आफ्नो जजमानको, आफूसँग आएकाहरूलाई यो रक्षाबन्धनले रक्षा गरोस्, आत्माको रक्षा गरोस्, आध्यात्मिक उचाइतर्फ लिएर जाओस्। यो रक्षासूत्र धागो यही भाव गर्दै हामीले बाँधिदिनु पर्दछ। र यो रक्षासूत्रलाई चाहिँ देवताहरूका गुरु बृहस्पतिले आफ्नो देवताहरूको रक्षाको लागि विशेष गरेर बार बार रक्षासूत्रहरू बाँधिदिनु भएको छ। यस कारणले गर्दा अभिमन्त्रित गरेर आफ्नो जजमानको उन्नतिको लागि, प्रगतिको लागि, आत्मकल्याणको लागि, सकारात्मकता सधैँभरि बढिरहोस् भन्नको लागि गुरु पुरोहितहरूले मन्त्रहरू पढेर स्वस्ति वाचनहरू गर्दै डोरो बाँध्ने, धागो बाँध्ने मन्त्रहरू पढ्दै रक्षासूत्र धागो बाँधिदिनुहुन्छ। धागो बाँध्दा 5 फेरा, 7 फेरा, 11 फेरा अथवा जति आफूलाई त्यहाँभन्दा उता पाएक पर्छ, सरल हुन्छ। आफूलाई यति लाउँदा चाहिँ यतिको मोटो आफूलाई पनि सरल र सहज हुन्छ, त्यति नै धागो रक्षासूत्र धागो हातमा बाँध्नुहुनेछ आफ्नो रक्षाको लागि। यस दिन विशेष गरेर भारतवर्षमा विशेष गरेर रक्षाबन्धनको रूपमा, राखी बन्धनको रूपमा पनि विशेष रूपमा मान्नुहुन्छ। हाम्रो नेपालमा पनि अहिले यी चलनहरू चल्दै आएका छन्। विशेषतया हामी तिहारलाई मान्दछौँ, आफ्नो दाजुभाइहरूको पूजा गर्ने, दिदीबहिनीहरूको पूजा गर्ने। र पनि सामूहिक रूपमा जुन दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई रक्षाबन्धन राखीको धागो बाँधिदिनुहुन्छ, आफ्ना चेलीबेटीहरूको पनि रक्षाको लागि, उनीहरूको इज्जतको लागि, प्रतिष्ठाको लागि दाजुभाइहरू पनि सधैँभरि हामी पनि साथमा छौँ भन्ने एउटा आत्मीय मिलनको पर्व, दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्ने, मिठो मसिनो खाने खुवाउने, आदान प्रदान गर्ने यो संस्कृतिहरू पनि बढ्दै आएको छ। जे होस्, यसबाट आत्मीय प्रेम, सद्भाव, एकता, सद्विचारहरू सधैँभरि जनमानसमा हाम्रो धर्मले, हाम्रो संस्कृतिले बढाइ नै रहन्। र यस दिन विशेष गरेर आफ्ना ज्वाइँ चेला, आफ्ना भान्जा भान्जीहरूलाई बोलाउने, विशेष विशेष मिठा मिठा परिकारहरू पकाउने खुवाउने यी पनि परिपाटी चलनहरू रहेका छन्।
आतिथ्य गर्ने, सम्मान दिने, गुरु पुरोहितहरूलाई ब्राह्मणहरूलाई पनि खुवाउने, आदान प्रदान गर्ने, दान पुण्य गर्ने। पूर्णिमा भएको हुनाले विशेष गरेर आफ्ना पूजा कोठामा गएर देवी देवताहरूको विशेष पूजा गर्ने, अभिषेक गर्ने, चन्दन बन्दन गर्ने, यी सबै कार्यहरूले विशेष पुण्य बढ्नेछ, भक्ति बढ्नेछ। पवित्र दिन हो, आध्यात्मिक दिन हो। यस कारणले गर्दा रक्षाबन्धन जनै पूर्णिमाको रूपमा विशेष रूपमा मनाउँ। जुन जुन समाजमा, जुन जुन समुदायमा जुन जुन चलनहरू चलेका छन्, भव्य सभ्य रूपमा जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणीलाई सबैले मनाउनु हुनेछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, पूर्णिमाको बारेमा हामीले जानकारी गरायौँ। पूर्णिमाको व्रत अघिल्लै दिन छ 23 गते, 24 गते पूर्णिमाको पर्व महोत्सव मनाउँदैछौँ। यिनै कुराहरू जानकारी गराउँदै सम्पूर्ण सनातन धर्मको लागि अनि संस्कार र संस्कृतिको लागि व्रत पर्वहरूको जानकारी हामीले गरायौँ। यहाँहरूले पनि लाइक कमेन्टहरू गरेर आफ्ना आफन्त, आफ्ना साथीभाइहरूसम्म पुर्याउन साथ सहयोग गर्नुहुने सबैप्रति साधुवाद अर्पण गर्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।